सबभन्दा पहिला म तपाईहरूलाई माध्यमिक तहको शिक्षा पुरा गरी युनिभर्सिटी लेभलको अध्ययनको लागि
तपाईँ हेर्दै हुनुहुन्छु कृत्य विभीजन सबैको संसार सबैको आँखाबाट।
अगाडि बढ्दै हुनुहुन्छ। यो पावन अवसरमा तपाईहरूलाई म हार्दिक शुभेच्छा सहित बधाई भन्न चाहन्छु। सबभन्दा पहिला तपाईहरूले जीवनको एउटा महत्त्वपूर्ण खुड्किलो पुरा गर्नुभएको छ, त्यो हो कक्षा 12 को अध्ययन पुरा गरेर अब तपाईहरू विश्वविद्यालय तहको अध्ययन गर्न जाँदै हुनुहुन्छ। अब हामी अहिलेको सिकाइलाई जीवन पद्धतिसँग जोड्ने मूल भावनासहित अब हामी कलेज छनौटको अभियानमा छौँ। यसै सन्दर्भमा म तपाईहरूलाई भुवानी शङ्कर कलेज समग्र परिवारको तर्फबाट, मेरो तर्फबाट र हामी सबैको तर्फबाट र यो कार्यक्रम आज जुन अभिमुखीकरण कार्यक्रम सञ्चालन भइराखेको छ, तपाईहरूलाई उच्च अभिनन्दन सहित हार्दिक स्वागत गर्दछु। खास गरी अहिलेको सिकाइ हिजोको ढाँचामा भन्दा अथवा केवल प्रमाणपत्र बोक्ने र झोलामा राख्ने अथवा फाइलिङ गर्ने अभियान भन्दा अब विशेष गरेर व्यवहारिक, समन्वयकारी र प्रविधि अथवा सिपमा आधारित सिकाइमा जानुपर्छ भन्ने हामी ठान्दछौँ। सिकाइलाई व्यवहारिक रूपमा जबसम्म स्थापित गर्न सकिँदैन तबसम्म हामी यो देशको योग्य नागरिक बन्न सक्दैनौँ।
कार्यक्रमको अलिकति पनि गर्नुहुन्छ कि पछाडि आफू बोलिरहेको
त्यसकारण पनि अब तपाईहरू जसरी अहिले उच्च शिक्षामा लालायित हुनुहुन्छ, यही देशमै सम्भावना छन् भन्ने भावनाबाट प्रेरित हुनुहुन्छ, तपाईहरूको यो
के अनि शुभ छ लामो होला नि त। सुबलजीले भन्दै भयो के के राजुजीले दुईवटा
बुझाइ हामीले सम्मान गर्दछौँ र तपाईलाई आगामी दिनमा शैक्षिक अभियानमा सिकाइका क्रममा भुवानी शङ्कर कलेज एउटा राम्रो स्थान हुनेछ भन्ने विश्वासका साथ तपाईहरूलाई पनि त्यो विश्वास दिलाउन चाहन्छौँ।
उहाँले मैले दुईवटा फाइनल भन्नु कसले के गर्ने भन्नु सल्लाह
खास गरी हामीले हामीलाई राम्रो किन भनिराख्छौँ र तपाईहरूले भनिदिनुहोस् अथवा यहाँ यसअघि जोडिएका तपाईहरूका दाइ दिदी अथवा तपाईँका छिमेकी, तपाईँका आफ्नो आफन्तहरूले हामीलाई कसरी बुझ्छन् त्यो बुझिदिनुहोस्।
ओरिएन्टेसनमा हो।
तर हामी के दाबी गर्छौँ भने तपाईँले जे पढ्न सोचिराख्नु भएको छ, जुन किसिमको शिक्षाको अपेक्षा गरिराख्नु भएको छ, तपाईँकै घर आँगनमा तपाईँहरूकै लगानीबाट स्थापना भएको यस कलेजमा गुणस्तरमा कहिल्यै तपाईँहरूले दुःख पाउनुपर्ने अथवा शङ्का गर्नुपर्ने ठाउँ रहँदैन। यो हाम्रो आजसम्मको मेहनत, प्रयास र यो कलेजले उपलब्ध गरेको परिणामले त्यो कुरो पुष्टि गर्छ। मैले मात्र दोहोऱ्याएँ। त्यसकारण अबको सिकाइ भनेको व्यवस्थापनमा द्वन्द्व व्यवस्थापन हुन सकोस्, सिर्जनाको व्यवस्थापन हुन सकोस्, मानवीय संसाधनको विकास हुन सकोस्, आम
स्लाइड प्रेजेन्ट नगर्नु लामो।
कुराहरू तपाईको जीवन पद्धतिसँग जोड्ने किसिमको शिक्षा अब हुनुपर्छ भन्ने हामी ठान्दछौँ। यसै सिलसिलामा यस कलेजमा कक्षा 11 देखि स्नातकोत्तरसम्म अन्त जानु पर्दैन। व्यवस्थापन र शिक्षा, विशेष गरेर शिक्षामा पनि मेजर म्याथ लिएर पढ्छु भने नि पाइयो, मेजर इङ्ग्लिस लिएर पढ्छु भने नि पाइयो, मेजर नेपाली लिएर पढ्छु भने नि पाइयो। र त्यो मैले यो कुरो किन जोडिराखेको छु भने हामी हाम्रो कलेजको उदाहरण दिउँ। हामी धेरै स्कुलमा काम गर्ने साथीहरू छौँ। कलेजमा एजुकेसनमा विभिन्न विषय लिएर पढ्ने कुनै पनि विद्यार्थी खाली बस्नु परेको छैन। हामी यहीँबाट क्लासमा बच्चाको पर्फर्मेन्स हेरेर, स्टुडेन्टको पर्फर्मेन्स हेरेर तिमी मेरो स्कुलमा आएर पढाउ भनेर हामीले अवसर प्रदान गरेका छौँ। राम्रो गर्छु भन्ने कुनै पनि विद्यार्थी खाली छैन। र अर्को कुरो म्यानेजमेन्टतिर, एउटा कलेज त निश्चित नेटवर्कमा छ, हामीसँग सामाजिक सम्बन्धहरू त्यही किसिमले अगाडि बढिराखेका छन्। हाम्रा यहीँ पढ्ने विद्यार्थीहरू ब्याङ्किङ सेक्टरमा, अरू बिजनेस हाउसहरूमा, विभिन्न ठाउँहरूमा पनि कार्यरत हुनुहुन्छ, जुन यो कलेजको गुडविल, यो कलेजले दिएको एउटा प्रतिष्ठित सिकाइको परिणाम हो भन्ने हामी ठान्छौँ। त्यसकारण आज तपाईँहरू विशेष गरेर उच्च शिक्षा अध्ययन गर्नको लागि भिडको पछि होइन, कुनै भावना प्रलोभनको पछाडि होइन, अथवा मासले डोर्याएको गलत बाटोतर्फ नभएर विशुद्ध शैक्षिक संस्था, सस्तो, सर्वसुलभ र घर नजिकबाट सहज पहुँच हुन सक्ने यो कलेज तपाईँहरूका लागि उपयुक्त हुन्छ भन्ने हामी ठान्दछौँ। राम्रो बुझ्नुहोस्, थप बुझ्नुहोस्, तपाईँहरूको अग्रजहरूसँग बुझ्नुहोस्, हाम्रा बारेमा बुझ्नुहोस् र सही निर्णय लिनुहुनेछ भन्ने हाम्रो विश्वास छ। फेरि पनि तपाईहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, कलेजको तर्फबाट आगामी शैक्षिक यात्राको सफलताको शुभकामना व्यक्त गर्दै फेरि पनि यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धन्यवाद, नमस्कार।